नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। पुस महिनामा गाडी दुर्घटनामा देशभरमा 197 जनाको मृत्यु। सबैभन्दा धेरै दुर्घटना बेलुका 6 देखि बिहान 6 बजेसम्म। सीमा नाकाबाट हुने तस्करी र राजस्व छली अवैध कारोबार नियन्त्रणमा मुख्य चुनौती। सुरक्षाकर्मी नै तस्करको निशानामा, भन्सार प्रशासन र सुरक्षा निगरानी कमजोर। भारतीय आयातित तरकारीका कारण झापाका किसान मारमा। फुलकोपीको मूल्य यो वर्ष 10 रुपैयाँ केजीसम्म झर्यो। लगानी उठाउने पनि किसानलाई हम्मे हम्मे। हिउँदे अधिवेशनमा सरकारलाई गलाउने प्रतिपक्षीको योजना, मोर्चा नबनाउने, राष्ट्रियता र जनजीविकाका मुद्दामा एकमत राख्ने। जङ्गली हात्तीको आक्रमणबाट मानवीय र भौतिक क्षति बढ्दै, मोरङमा मात्रै एक महिनामा 3 जनाको मृत्यु। समाधानका लागि तिनै तहका सरकारसँग छैन दिगो योजना। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिद्वारा सिमेन्टमा भएको मूल्यवृद्धि तत्काल नियन्त्रण गर्न सरकारलाई निर्देशन। बैठकद्वारा अस्वाभाविक रूपमा सिमेन्टमा मूल्यवृद्धि भएको देखिएको ठहर। सीमा सुरक्षा, विपद र शान्ति सुरक्षामा सशस्त्र प्रहरीको योगदान महत्त्वपूर्ण रहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। सहयोग गर्न प्रदेश सरकार सदैव तयार रहेको उल्लेख। निर्यातको झन्डै आधा हिस्सा ओगट्ने सूचना प्रविधि क्षेत्रले उद्योगको मान्यता पाएको भन्दै व्यवसाय उत्साहित। कानुन संशोधनले विश्व बजारमा प्रतिस्पर्धा गर्ने बाटो खुलेको दावी। कोशी प्रदेश सरकार मातहतका सबै सरकारी अस्पतालको ओपिडी सेवा दैनिक 2 चरणमा सञ्चालन हुने, अस्पतालबाट प्रवाह गर्ने सेवाको गुणस्तर सुधार गर्ने र बिरामीहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्य। झापामा दिनै पछि जसो लागु औषध कारोबारी तथा प्रयोगकर्ता पक्राउ पर्दै चालु आर्थिक वर्षको 6 महिनामा 213 जना लागु औषध कारोबारी तथा प्रयोगकर्ता पक्राउ। राष्ट्रिय परिचय पत्र नागरिक एपमा उपलब्ध, विभिन्न सेवामा प्राविधिक परीक्षण चल्दै। घर जग्गा व्यवसायीद्वारा सरकारले ल्याएको अध्यादेशको स्वागत, हदबन्दी छुट दिँदा व्यवसायी उत्साहित। सुनसरी र धनकुटाको सङ्गम स्थल भेडेटारमा स्काईवाक सञ्चालनमा आएसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहलपहल, पर्यटन तथा होटल व्यवसायी उत्साहित। आज शेयर बजार 52.36 अङ्कले बढ्यो। वृद्धिपछि नेप्से परिसूचक 2665 अङ्कमा कायम, बजार दिनभर हरियाली। भारतको दक्षिणी राज्य कर्नाटकमा आज भएका छुट्टा छुट्टै दुई सडक दुर्घटनामा कम्तीमा 13 जनाको मृत्यु, 20 जना घाइते। जन्मसिद्ध नागरिकता खारेज गर्ने ट्रम्पको कार्यकारी आदेश विरुद्ध 22 राज्य र नागरिक अधिकार समूह अदालतमा संविधानको उल्लङ्घन भएको तर्क। जापानमा माइकोप्लाज्मा निमोनियाका घटनाहरूमा उल्लेख्य वृद्धि। माइकोप्लाज्मा निमोनिया बिरामीहरूको साप्ताहिक औसत सङ्ख्या 1.11% पुग्यो। गरिबी विरोधी समूहद्वारा अर्बपतिहरूको सम्पत्ति सन् 2024मा अघिल्लो वर्षको तुलनामा 3 गुणा तीव्र गतिमा बढेको रिपोर्ट सार्वजनिक। आइसिसी अन्डर 19 T20 विश्वकप क्रिकेटको सुपर सिक्समा पुग्ने नेपालको सपना अधुरै। समूह चरणका तिनै खेलमा नेपाल पराजित। आज अस्ट्रेलियासँग नेपाल 83 रनले स्तब्ध। र मोफसलको चर्चित क्लब झापा 11 एफसीले भारतको सिक्किममा भएको 10औं All India Chief Minister's Gold Cup football प्रतियोगिताको उपाधि जित्यो। उपाधिसँगै झापा 11ले पायो भारु 20 लाख रुपैयाँ पुरस्कार। हवस् त, हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।